यति मात्र होइन, मैले एक्चुली म त शेरबहादुरजीको पक्षमा वा गगनजीको विपक्षमा या गगनजीको पक्षमा वा शेरबहादुरजीको विपक्षमा बोल्न आएको होइन। विधानले जे भनेको छ त्यही बोल्छु। मैले सीताराम केसी निर्वाचन अधिकृत जो प्रमुख थियो उनलाई फोन गरेर व्यक्तिगत सोधे, उनी वरिष्ठ अधिवक्ता हुन्, ए सीतारामजी तपाईँलाई थाहा छ यो 51% कटेको हो भन्दाखेरि, दाई म वरिष्ठ अधिवक्ता हुँ, म आफै निर्वाचन हुँ, म भन्न सक्छु 56% प्रत्येकको नायकता सिग्नेचर मेरो हातमा छ भनेर बोले। आज कुन चाहिँ व्यक्तिले वरिष्ठ अधिवक्ता या कुनै व्यक्तिले शेरबहादुरले त्यो 56% होइन, त्यो 51 भन्दा कम छ भनेर त भनेको छैन। कारण भनिएको के छ भने यो विशेषमा चाहिँ अवैधानिक छ भनियो, के कारणले अवैधानिक भन्न सकिएन? बरु महाअधिवेशनलाई सार्नु चाहिँ अवैधानिक हो। त्यसै हुनाले मैले के भन्न चाहेँ भने अबको दिनमा यो वैधानिकताको कुरा निर्वाचन आयोगमा जान्छ र निर्वाचन आयोगको व्यक्तिगत कुरा होइन। निर्वाचन आयोगले जब चाहे इच्छा गरे यो बहुमतमा छ यो बहुमत बोल्ने होइन। उसले के गर्नुपर्छ भने कसको बहुमत छ भनेर उसले यदि शेरबहादुर देउवाजीको समूहले 51% भन्दा बढी मान्छेले होइन यो अधिवेशनमा भाग लिएकै होइनौँ हामी हौँ भनेर आयो भने शेरबहादुरजीको चाहिँ उसले चाहिँ फेरि अधिवेशन चाहिँ उहाँले कार्यसमिति निर्णयता पाउनु होला। महाअधिवेशनमा चाहिँ गैरकानुनी हुने भयो नि त। म देखाउँछु नेपालको विधानले, नेपाली कङ्ग्रेसको विधानले महाअधिवेशनलाई सार्न पाउने कुनै दफा देखेको छैन। नदेखेको भने त्यो अवैधानिकता त निर्वाचन आयोगले उठाउँछ नि। तपाईँले किन गर्नु भएन? यहाँ बरु विशेष महाधिवेशन भएको छ, तपाईँले त्यति पनि गर्नु भएन, कसरी तपाईँलाई वैधानिक दिने भन्ने प्रश्न उठायो भने शेरबहादुरजीले र त्यो समूहले जवाफ दिनु पर्यो। दफा नियमको यो दफा अनुसार मैले चाहिँ हामीले सारेका हौँ, हाम्रो अधिकार छ। र कहिले पनि नेपाली कङ्ग्रेसको विधानले के गरेको छ भने महाअधिवेशनलाई सबभन्दा सुप्रिम भनेको छ, त्यसको अधीनस्थ चाहिँ कसलाई गरेको छ त भन्दाखेरि कार्यसमिति। कार्यसमितिले गरेको प्रत्येक निर्णयलाई अनुमोदन गर्नुपर्छ। भन्नुको अर्थ एक त कार्यसमितिले महाअधिवेशनलाई सार्नै सक्दैन र महाअधिवेशनको बारेमा चाहिँ उहाँको निर्णयलाई चाहिँ महाअधिवेशनले जो अस्ति बसेको चाहिँ के अरे चाहिँ यो यही भुर्कुटी मण्डलमा बसेको महाअधिवेशन हो र 51% भन्दा बढी चाहिँ यो गणपूरक सङ्ख्या पुर्याएको महाअधिवेशनले त त्यो कार्यसमिति सारेको कुरा पनि काटिसकेको हुनाले त्यो वैधानिक हो। मुद्दा चलाउने कुरा भिन्नै कुरा हो। विधान र कानुनमा लेखिएको कुराले नेपालको संविधान र अनुसार निर्वाचन आयोगले पनि दिएको कानुन अनुसार विधान सम्मत तरिकाबाट प्रजातान्त्रिक तरिकाबाट पार्टी चलाउनुपर्छ भनेको हुनाले आजको दिनमा भन्छु अब के हो त भन्दाखेरि एउटा अल्पमत भयो, जहिले पनि निर्वाचन हुन्छ एक अल्पमत हुन्छ बहुमत हुन्छ, बहुमतको मान्यता दिनुपर्छ भन्ने नै हो। त्यसैले त्यो चरित्रमा यदि आफूले बहुमतमा ल्याउन सकेको छैन भने अल्पमतमा परेको व्यक्तिले म मान्दिनँ भनेर जाने संस्कार होइन। त्यसै हुनाले the ball is in the court of निर्वाचन आयोग। निर्वाचन आयोगले पनि दफा 44 अनुसार हेर्नुपर्छ। र एउटा कुरा के भने त्यो विघटन भइसक्यो है, विशेष महाधिवेशन बसेर त विघटन भयो भन्ने कुरा अस्ति 28 गते यो चाहिँ पुस 28 गते चाहिँ यो विशेष महाधिवेशनको लेखपतिले सूचना पनि त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार सूचना दिएको हुनाले त्यो सूचनाको जानकारी पनि छ। त्यसै हुनाले अब कृत्य जालसाजी गर्नु भएन। कुनै पनि पार्टीमा कसैले 40% 60% कसैले 56% ल्याउनै सक्दैन। एउटाले 51 एउटाले 49 ल्याउने हो। जसले गलत राख्यो त ऊ कृत्यमा मुद्दा पनि पर्छ। त्यसै सिरियस कुरा छ। अब यो कुरा चाहिँ मजाले निर्वाचन आयोगले यो राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार दफा 43, 44, 45 अनुसार निर्णय गर्छ।
यो चाहिँ विवाद, यो चाहिँ महाधिवेशनको कुरा छ। अब यहाँ चाहिँ धेरै मित्रले मलाई बिहानदेखि फोन गरिरहेका छन्, सर अब नेपाली कङ्ग्रेसको के हुन्छ, कसले आधिकारिकता पाउँछ? मैले के भन्ने गरेको छु भने यसमा कुरो चाहिँ एकदमै स्पष्ट छ। किनभने नेपाली कङ्ग्रेसको यो महाधिवेशन भएको हो, त्यो महाधिवेशनले आफ्नो नयाँ कार्य समिति चयन गरेको हो। यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन। यो विशेष महाधिवेशन हो। विशेष महाधिवेशनलाई पनि the same power and authority, नियमित महाधिवेशनको जे अधिकार हुन्छ, उसले जे जे गर्न पाउँछ विशेष महाधिवेशनले पनि त्यही त्यही गर्न पाउँछ। नियमित महाधिवेशनले के गर्न पाउँछ? विधान संशोधन गर्न पाउँछ, पार्टीको नीतिहरू बदल्न पाउँछ र पार्टीको नेतृत्व पनि बदल्न पाउँछ। भनेपछि चाहिँ के छ भने विशेष महाधिवेशनले पनि त्यही गर्न पाउँछ। विशेष महाधिवेशनलाई पनि चाहिँ विधानमा कहीँ पनि यसको चाहिँ पावर कम हुनेछ, यसले नियमित महाधिवेशनको काम गर्न पाउने छैन भन्ने कुरा भनिएको छैन।
त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने विशेष महाधिवेशनलाई पनि उति नै अधिकार छ, सेम पावर एन्ड प्रिभिलेज प्राप्त छ, त्यसमा कुनै कटौती हुन सक्दैन, न्यूनीकरण हुन सक्दैन। यो विशेष महाधिवेशनको बन्दोबस्त किन राखियो विधानमा? किनभने नेपालका पार्टीहरू अहिले चाहिँ के हो भने सिन्डिकेटमा रूपान्तरित भएका छन्, वान म्यान कम्पनीमा रूपान्तरित भएका छन्, नाफा कमाउने कम्पनीको रूप धारण गरेका छन्। आज पार्टीलाई चाहिँ के छ भने लेनदेनको आधारमा चाहिँ टिकटहरू वितरण गरिएको छ, सारा सार्वजनिक पदहरूलाई निलाम बढाबढ र बिक्रीमा राखिएको छ र पार्टीको नेतृत्वले त्यो कुरा गरिरहेको छ। जेनजी विद्रोहको म्यान्डेट के हो कि पार्टीभित्र सुशासन हुनु पर्यो। पार्टीभित्र सुशासन छैन भने मुलुकमा पनि सुशासन हुन सक्दैन, किनभने पार्टी भनेको चाहिँ के छ भने डेमोक्रेसीको चाहिँ मेजर प्लेयर हो।
यो कुनै पनि नेपालको पार्टी, चाहे नेपाली कङ्ग्रेस भनौँ चाहे एमाले भनौँ, कुनै पनि पार्टी वैधानिक रूपबाट निर्वाचन आयोगमा दर्ता भएका हुन्छन् र निर्वाचन आयोगमा दर्ता हुँदा उनीहरूले आफ्नो पार्टीको नाम, पदाधिकारी, विधान, चिन्ह सबै चिजहरू दर्ता गरेको हुन्छ। भन्नुको अर्थ कुनै पनि पार्टीको विधान चाहिँ सङ्घीय कानुनमा मुनि दल सम्बन्धी, दल दर्ता सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन अनुसार पनि त्यसलाई स्वीकार गरेको हुनाले यो कानुनी दस्तावेज पनि हो। त्यसैले आजको दिनमा कुनै पनि नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्दाखेरि नेपाली कङ्ग्रेसको विधान 2017मा एउटा कुरा के स्पष्ट पारेको छ भने त्यसको नियम 43मा गणपूरक सङ्ख्या भनेको छ। गणपूरक सङ्ख्या भनेको चाहिँ के त भन्दाखेरि कुनै पनि पार्टीको अधिवेशन, पदाधिकारीको बैठक, निकायको बैठकको चाहिँ गणपूरक सङ्ख्या भनेको 51% भनेको छ। त्यसैले अब आज त्यो अवस्थामा नेपाली कङ्ग्रेसका प्रतिनिधि के अरे महाधिवेशन प्रतिनिधिहरूले के अरे असोजमा के भने 54%ले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउनलाई आह्वान गरे। भए नियमित अधिवेशन, नभए चाहिँ विशेष अधिवेशन बोलाउँ भनेकोमा नेपाली कङ्ग्रेसको कार्य समितिले विशेष अधिवेशन पनि बोलाएन, नियमित अधिवेशनलाई पनि 3 महिना सारेर वैशाखमा गर्यो। अब यहाँ दुईटा कुरा चाहिँ कार्य समितिको बारेमा कानुनी रूपबाट।
डेमोक्रेसीको चाहिँ कर्ता भनेको, एक्टर भनेको चाहिँ पोलिटिकल पार्टी पनि हो। त्यसकारण के छ भने पार्टीभित्र यदि आन्तरिक सुशासन छैन भने, आन्तरिक लोकतन्त्र छैन भने त्यो मुलुकमा पनि लोकतन्त्र कायम हुन सक्दैन, त्यहाँ सुशासन कायम हुन सक्दैन। त्यसकारण के छ भने नेपाली कङ्ग्रेस जस्तो एउटा परम्परागत पार्टी, एउटा पुरानो पार्टी, यसलाई पनि चाहिँ के छ भने हाइजेक गरिएको थियो। त्यहाँ चाहिँ यसलाई प्राइभेट लिमिटेड कम्पनीमा, वान म्यान कम्पनीमा रूपान्तरित गरिएको थियो। परिवारवाद हावी थियो त्यहाँ। त्यहाँ के छ भने एउटा सिन्डिकेट हावी थियो, एउटा अनइलेक्टेड व्यक्तिहरू, खास मुठीभर व्यक्तिहरूको हालीमुहाली थियो, जसको वैधता केही पनि थिएन, जो चुनावमा जान सक्दैनन्, चुनाव जित्न सक्दैनन्। तिनको एउटै काम के हुन्थ्यो, नेताको वरिपरि घुम्ने र पद र पावर चाहिँ प्राप्त गर्ने, त्यो स्थिति थियो। त्यसपछि चाहिँ के छ भने नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) टेकेर यो विशेष महाधिवेशन बोलाइएको थियो। 17(2) स्पष्ट बन्दोबस्त गरेको छ कि विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिले बोलाएन भने पनि केन्द्रीय समिति वा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा चाहिँ मागपत्र पेश गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। बोलाउन सक्नेछ भनेको छैन, बोलाउनु पर्नेछ भनेको छ। बोलाउनु पर्नेछ भनेको मतलब चाहिँ के छ भने यो विधानको बाध्यात्मक व्यवस्था छ। पार्टी फुटेको यो जुन भाष्य निर्माण गरिएको छ, म एउटा कानुनको मान्छे हुँ, म कानुनको दायरामा रहेर म विश्लेषण गर्न चाहन्छु, म राजनीतिक कुरा गर्न चाहन्न यो विषयमा। म एउटा विशुद्ध कानुनी क्षेत्रको, म कानुनको विद्यार्थी हुँ, म कानुनको कुरा गर्दछु। र महाधिवेशनलाई पार्टीको विधानमा स्पष्ट रूपमा यो लेखिएको छ कि पार्टीको महाधिवेशन चाहिँ पार्टीको सर्वोच्च संस्था हुनेछ, सर्वोच्च निकाय हुनेछ। भनेपछि पार्टीले का हरेक महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण निर्णय भनेको के हो? नेतृत्व परिवर्तन गर्ने, विधान परिवर्तन गर्ने, नयाँ विधान एडप्ट गर्ने, यो सबै काम चाहिँ महाधिवेशनले गर्नेछ, केन्द्रीय महाधिवेशनले गर्नेछ। यो पार्टीको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय भइसकेपछि 40%ले मात्रै सिग्नेचर गरेर बोलाउनु पर्ने बाध्यता थियो भने 54%ले लिखित रूपमा चाहिँ दर्ता गराएका थिए। त्यो दर्ता गरिएको थियो केन्द्रीय कार्यालयमा। पूर्णबहादुर खड्काजीले कार्यवाहक सभापतिजीले त्यसलाई दर्ता गर्नुभएको थियो। अनि दर्ता गरेर त्यो दर्तालाई लुकाउन पाइन्छ? त्यो 54% हस्ताक्षरलाई लुकाएर राख्न मिल्छ? त्यसलाई होल्ड गर्न मिल्छ? त्यो 54%ले हस्ताक्षर गरेर पेश गरिसकेपछि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। त्यो पार्टीको सभापतिलाई पनि नबोलाउने छुट छैन, नबोलाउने अधिकार छैन, महामन्त्रीलाई पनि छैन, केन्द्रीय समितिलाई पनि छैन। त्यो चाहिँ विधानको बाध्यात्मक व्यवस्था हो। यसलाई पार्टी फुटेको किन भन्न मिल्दैन भने, किनभने जसरी हिजो शेरबहादुर देउवालाई यही महाधिवेशन प्रतिनिधिहरूले सभापतिमा निर्वाचित गरेका थिए, त्यो बेला चाहिँ शेखर कोइराला पराजित भएका थिए। त्यसो भए के त्यो बेला पार्टी फुटेको थियो त? के आखिर शेखर कोइरालाजीले पनि त्यो शेरबहादुर देउवाको नेतृत्वलाई मान्नुभयो नि त, त्यसलाई पार्टी फुटेको भन्न मिल्दैन। महाधिवेशनले आफ्नो अभिमत परिवर्तन गर्न सक्छ, आफ्नो नेतृत्व परिवर्तन गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने पार्टी पनि चाहिँ के हो भने कानुनको दृष्टिकोणमा पर्पेचुअल सक्सेसन भन्छ, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अर्थात् पार्टी चाहिँ के छ भने यसका पार्टीका चाहिँ नेतृत्व परिवर्तन भइरहन्छ, यसका चाहिँ सदस्यहरू पनि परिवर्तन हुन सक्छन्। जसरी कम्पनीको बोर्ड अफ डिरेक्टर परिवर्तन हुन्छ, तर कम्पनी कायम रहन्छ, कम्पनी निरन्तर रहन्छ, पार्टी पनि निरन्तर रहन्छ। हिजो गिरिजाबाबु प्रधान सभापति हुनुहुन्थ्यो, शेरबहादुरजी हुनुभयो, सुशील कोइराला हुनुभयो, अहिले चाहिँ गगन थापा हुनुभयो। पार्टीको एउटा निरन्तरता कायम छ र आवधिक रूपमा महाधिवेशनले आफ्नो नेतृत्व चाहिँ चयन गर्दै जान्छ। त्यो नेतृत्व चयन गरेको कुरालाई पार्टीले यो चाहिँ पार्टी फुटेको भन्न मिल्दैन। पार्टी दुई टुक्रा भयो, विभाजन भयो, पार्टी विभाजन भएको होइन, पार्टीको नेतृत्व परिवर्तन भएको हो वैधानिक प्रक्रियाद्वारा। संविधानले टेकेको, संविधानले प्रदान गरेको, बन्दोबस्त गरेको प्रक्रियालाई टेकेर यो चाहिँ नेतृत्व परिवर्तन गरेको मात्र हो। यसलाई त्यही रूपमा बुझ्नुपर्छ। र निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 51ले चाहिँ के भन्छ भने त्यसको विवरण चाहिँ अद्यावधि गराउनुपर्छ। आज चाहिँ के छ भने त्यसको नयाँ कार्य समितिको लिस्ट लिएर उहाँहरू जानुभयो निर्वाचन आयोगमा र त्यो पेश गर्नुभयो। निर्वाचन आयोगले दफा 51 बमोजिम, राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम त्यसलाई के गर्नुपर्छ? त्यसलाई चाहिँ अद्यावधि गर्नुपर्छ। हिजो सभापतिको ठाउँमा शेरबहादुरको नाम थियो, शेरबहादुर देउवाजीको नाम थियो, आज कसको नाम हुने हो? गगन थापाको नाम हुने हो। महामन्त्रीमा हिजो गगन थापा र विश्वप्रकाशको नाम थियो, आज गुरु घिमिरे र अर्को नाम भयो, अर्को त्यसै प्रदीप पौडेलको नाम भयो। सभापतिको नाम चेन्ज भयो, त्यसै गरी सदस्यहरूको नामहरू चेन्ज भएको छ, उपसभापतिको नामहरू।
नेपाली काङ्ग्रेसको पुरानो चाहिँ कार्य समितिले महाअधिवेशन जुन मक्सिरमा हुनुपर्थ्यो त्यो महाधिवेशन सार्न पाउने कि नपाउने, सार्नको लागि कार्य समितिमा त्यो अधिकार यो नेपाली कङ्ग्रेसको विधान 2017 दिएको छ कि छैन, एउटा प्रश्न। दोस्रो प्रश्न, यदि महाअधिवेशन, विशेष महाअधिवेशन जुन 40% सदस्यभन्दा माथिका सदस्यहरूले माग गरेर निवेदन दिएका थिए, त्यो महाअधिवेशन कार्य समितिले नबोलाएको अवस्थामा के हुन्छ, यही नै प्रश्न हो। सर्वप्रथम के कुरा बुझौँ भने नेपाली कङ्ग्रेसको विधानको दफा 15 ले के भनेको छ भने नेपाली कङ्ग्रेसको संरचना निकायमा सबभन्दा उपल्लो निकाय भनेको महाअधिवेशन हो। त्यो महाधिवेशनलाई विशेष पनि हुनसक्छ, नियमित पनि हुनसक्छ, त्यहाँ विधानले छुट्याएको छैन, तर सर्वोच्च निकाय हो। त्यस्तो महाअधिवेशन सर्वोच्च निकाय हो। 51% भन्दा माथि गणनात्मक पुरै सङ्ख्या पुगेर यदि महाधिवेशन बोलाइएको छ भने त्यो महाधिवेशनले गरेको निर्णय सबैले मान्नुपर्छ। अब प्रश्न के उठ्छ, कतिपय कुराहरू महाअधिवेशन नभएको बेला पनि कार्य समितिले निर्णय चाहिँ गरेर कारबाही अगाडि बढाएकोमा के हुन्छ त? एकातिर महाधिवेशनले एउटा कुरा बोल्ने, सर्वोच्च निकायले, कार्य समितिले अर्को निर्णय गर्यो भने के हुन्छ त बाजियो भन्यो भने त्यही नेपाली कङ्ग्रेसको विधानको नियम बाइसमा के भनेको रहेछ भने कुनै पनि निर्णय यदि कार्य समितिले गरेको रहेछ भने त्यो गरेको निर्णयलाई पछि बस्ने महाअधिवेशन वा महासमितिको बैठकमा पेश गरेर अनुमोदन गर्नुपर्ने। यदि अनुमोदन गर्नु भने कार्य समितिले निर्णय गरेको आधारमा त्यो निर्णय चाहिँ कार्यान्वयन हुन सक्दैन भन्ने सन्दर्भमा अब आजको विवाद भनेको के हो भने जुन विशेष महासमिति विशेष महाअधिवेशन बोलाइयो त्यहाँ 51% विशेष महाप्रतिनिधिले सही साथ गरेर त्यो सभा बोलाएको हो कि होइन भन्ने पहिलो प्रश्न हो। दोस्रो प्रश्न के छ भने हामीले हेर्नुपर्ने, तपाईँले बुझ्नुपर्ने, नेपाली कङ्ग्रेसको विधानको दफा नियम 17 के भन्दो रहेछ भने प्रत्येक 4 वर्षभित्रमा महाअधिवेशन बोलाउनै पर्ने। यदि बोलाइएन भने के हुन्छ त भन्दाखेरि त्यसलाई सार्न पाइँदैन। 4 वर्षभित्र महाधिवेशन गर्नै पर्छ। तर यहाँ मङ्सिरमा हुनुपर्ने महाधिवेशनलाई कार्य समितिले निर्णय गरेर वैशाखमा पठाएको र त्यो पठाउने आधारमा के कुराको अपव्याख्या गरियो त भन्दाखेरि दफा नियम 43 टेकेको रहेछ। नियम 43 टेकेर के भने एक वर्षसम्म महाअधिवेशन सार्न पर्ने हुनाले वैशाखमा सारिएको छ भनेर भनेको त्यो सारेको छ। सर्वप्रथम मैले लिएको र मैले पढेको विधान अनुसार महासमिति महाअधिवेशनलाई सार्नै मिल्दैन। दफा 43 महाअधिवेशनलाई सार्ने कुरा गरेको छैन। नियम 43 के भनेको छ भने पदावधि भन्यो, यहीलाई टेकेर महाअधिवेशनलाई सारेको रहेछ। पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थितिमा केन्द्रीय समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको लागि त्यो चाहिँ कार्यविधि पदावधि बढाउन सकिन्छ अरे। भन्नुको मतलब कार्य समितिले आफ्नो पदावधि त्यहाँ बढाउन सक्यो। कार्य समितिको पदावधि बढाएको कारणले महाअधिवेशनको बढाउन मिल्दैन, अर्को अर्थमा बढ्दैन। अर्को अर्थमा भन्नु भने विधानमा कहीँ कतै महाअधिवेशनलाई सार्न पर्ने अवस्था छैन। त्यही नियमित महाधिवेशन नभएको कारणले यो विशेष महाधिवेशनको रित पुर्याएर बोलाउँदाखेरि विशेष महाधिवेशनले के कुरा गर्यो त भन्दाखेरि म पुसमा आएर त्यसले के गर्यो त भन्दाखेरि एउटा वैधानिकता प्राप्त गरेको देखिन्छ। के भने 51% जना मान्छेले त्यहाँ उपस्थित भएका छन्। अब च्यालेन्ज के छ भने यो अब यदि यो विवाद पर्यो, एकातिर गगन थापाजीले हामीसित 56% छ भनेर घोषणा गरेर अगाडि आज निर्वाचन आयोगमा गइसक्नुभयो। शेरबहादुरजीले चाहिँ हाम्रो यति प्रतिशत छन्, उसको यति प्रतिशत हो भन्न सकेन। यो महाधिवेशन हुनुभन्दा अगाडिसम्म के भने गरेको सिग्नेचर नक्कली हो, 51% पुग्दैन भनेको थिए, त्यो भन्न पाइयो। जब ती व्यक्तिहरू उपस्थित भए भन्नुभयो भने भन्नु के भयो त भन्दा यो महाधिवेशन गैर कानुनी छ, विधानसम्मत छैन। त्यसैले विधानसम्मत नेपाल यो नेपाली कङ्ग्रेसको विधान अनुसार भएको कुनै पनि अधिवेशन कार्य विधान सम्मत छ कि छैन भनेर हेर्ने गणपूरक सङ्ख्या कति छ भन्ने हो। 46मा नियम चाहिँ गणपूरक छ भने 51 हो, 51 पुर्याएको छ भने अब पुग्नु भयो। अब निर्वाचन आयोगले बल्छ, धेरै विवाद छैन। निर्वाचन आयोगले कसको पक्षमा 51% छ त्यही हुन्छ। यदि गगनको पक्षमा 51% छ भने गगन थापा प्रधान के अरे सभापति भयो, ऊ चाहिँ अल्पमतमा चाहिँ शेरबहादुरजी पर्नुभयो। अहिलेसम्म मौखिक रूपबाट पार्टी फुट्यो भने पनि कानुनी र निर्वाचन कानुनले चाहिँ पार्टी फुटेको भनिँदैन। हिजो बहुमतमा भएको शेरबहादुरजीहरू आज अल्पमतमा पर्नुभयो। हिजो अल्पमतमा परेका इतर पछि आज बहुमतमा पाएका मात्रै पार्टी फुटेको होइन। पार्टी फुट्नलाई अल्पमतमा परेर मात्रै पार्टी फुटेको मानिँदैन। पार्टी फुट्नलाई पार्टी छोडेर अर्को पार्टी दर्ता गर्नुपर्छ। त्यसै हुनाले अब एउटा महत्त्वपूर्ण पक्ष के छ भने निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 के भन्यो भने चुनाव चिन्ह, झन्डा र पार्टीको नामको सम्बन्धमा विवाद परेमा 40% को कार्य के अरे चाहिँ कार्य समितिको सदस्यले निवेदन लिएर जानुपर्छ। अब 40% गगन थापाजीको अस्ति निर्वाचित भएकोले पनि लानुहुन्छ, आज पुगिसक्नु भएको छ। अब नेपाली कङ्ग्रेसले गरेपछि अब कसको पक्षमा त्यो महाधिवेशनमा कसको पक्षमा कति छ भने त हेर्नु पऱ्यो। अब अर्को एउटा च्यालेन्ज के छ भने यहाँ भनेर मात्रै हुँदैन, लिखित रूपमा लेखेर अब निर्वाचन आयोगमा मेरा चाहिँ प्रतिनिधित्व 56% छ, महाअधिवेशन प्रतिनिधि 26 जनवरी साइन गरेर 56% गरेको हुनाले भनेर सिग्नेचर दिएपछि शेरबहादुरजीले पनि 56 भनेर आउनुभयो भने या हाम्रो 60% छ भन्यो भने त्यहाँ दुविधा पऱ्यो। अब कृत्यको पनि कुरा आउँछ। एउटै पार्टीमा 100% भन्नुमा एउटाले 56 भन्यो, एउटाले 60 भन्यो भने कहाँ भयो? ती एउटाले त गलत गरेकै हुन्छ। त्यसैले अब निर्वाचन आयोगमा त्यति हलुङ्गो रूपबाट जान सकिँदैन। कृत्य पनि हुनसक्छ, कसैले नभएको सिग्नेचर गर्यो भने त्यस्तो देखियो भने अल्पमतमा त पर्यो पर्यो, आफ्नो वैधता गुमाउने हो, तर कृत्य कानुन अनुसार चाहिँ नभएको कुरा हो भनेर साइन गर्यो भने मुद्दा पनि चल्छ। त्यसैले निर्वाचन आयोगमा जाँदाखेरि कुनै पनि चाहे गगन थापाजीको समूह होस् या शेरबहादुरको समूह होस्, आफू चाहिँ वैधानिक रूपबाट ती व्यक्तिहरूले व्यक्तिगत रूपबाट सही नगरिकन जान सक्दैन। तर जुन तामझामका साथ गगन थापाजीले यत्रो अधिवेशन गराउनु भयो, यत्र मान्छे उपस्थित गराउनु भयो।
के हो भने पार्टीको जुन महाधिवेशन प्रतिनिधिहरूले हिजो शेरबहादुर देउवालाई निर्वाचित गरेका थिए, तिनै चाहिँ महाधिवेशन प्रतिनिधिहरूले आज सर्वसम्मतिले गगन कुमार थापालाई निर्वाचित गरेका छन्। त्यो पार्टीको निरन्तरता कायम छ। त्यसकारण के छ, निर्वाचन आयोगले गर्ने भनेको चाहिँ के हो भने महाधिवेशनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई चाहिँ के छ भने स्वीकार गर्नु, त्यसलाई दर्ता गर्नु, त्यसलाई अध्यावधिक गर्नु, त्यसलाई अप टु डेट गर्नु, त्यो चाहिँ निर्वाचन आयोगको चाहिँ त्यो कर्तव्य हो। त्यो निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 41 51 बमोजिम भनेपछि अब के हो भने जस्तो कारवाही त के हो भने जब विशेष महाधिवेशन सुरु भइसक्यो, यो पहिलो कुरा त यसको म्यादै गुज्रिसकेको छ कार्य समितिको, विशेष महाधिवेशन सुरु भइसक्यो। जब विशेष महाधिवेशनको पहिलो प्रस्ताव नै कार्य समिति विघटन गरिसक्यो, नयाँ निर्वाचनको लागि निर्वाचन समिति गठन गरिसक्यो, त्यसपछि के गरिएको छ भने उहाँलाई पार्टीबाट निष्कासन गरिएको छ र उहाँहरूसँग चाहिँ कुनै स्पष्टीकरण पनि मागिएको छैन। एउटा प्राकृतिक न्यायको आधारभूत सिद्धान्त हो कि कमसेकम स्पष्टीकरण मागिनुपर्छ, तर स्पष्टीकरण पनि मागिएको छैन र उहाँहरूले चाहिँ के छ भने पार्टीबाट निष्कासित गरिएको छ। जुन कार्य समिति आफैमा चाहिँ अवैधानिक भइसकेको छ, त्यो कार्य समिति शून्य भइसक्यो। किनभने महाधिवेशन जब क्रियाशील भइसकेपछि पुरानो कार्य समिति इप्सो फ्याक्टो त्यो स्वतः चाहिँ के छ भने त्यो शून्य भइसक्यो, त्यसको शून्यीकरण भइसक्यो। त्यस कारण के छ भने उसलाई कारवाही गर्ने कुनै अधिकार छैन। यो कारवाहीलाई नेपाली कङ्ग्रेसको विधानले चिन्दैन र नेपाली कङ्ग्रेसको सर्वोच्च निकाय यसको चाहिँ दफा 15मा, नेपाली कङ्ग्रेस विधानको दफा 15मा चाहिँ के छ, महाधिवेशनलाई पार्टीको सर्वोच्च निकाय मानिएको छ र राजनीतिक दल सम्बन्धी ऐनले पनि र संविधानको धारा 269ले पनि राजनीतिक दलको जुन विधान छ, जुन चाहिँ फङ्सनिङ छ, it has to be democratic, त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। लोकतान्त्रिक हुनुपर्छ भनेको मतलब के हो भने हरेक 5 वर्ष, हरेक चाहिँ के छ आवधिक रूपमा यसको चाहिँ नेतृत्व चाहिँ यसका सदस्यहरूद्वारा हुनुपर्छ। अब महाधिवेशन भनेको चाहिँ के हो भने पार्टीको त्यो संसद हो। जसरी चाहिँ आम जनताले आफ्नो संसद चुनेर आफ्नो मेम्बर अफ पार्लियामेन्ट चुनेर पठाउँछन्, त्यसै गरी पार्टीका सदस्यहरूले, क्रियाशील सदस्यहरूले हरेक निर्वाचन क्षेत्रबाट आफ्नो चाहिँ प्रतिनिधि निर्वाचित गरेर पठाउँछन्। आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाउँ, त्यो निर्वाचित प्रतिनिधिहरू भनेको पार्लियामेन्टको त्यो चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको त्यो पार्लियामेन्ट हो, त्यो संसद हो। त्यसले चाहिँ जसरी संसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्रीलाई हटाउँछ पनि, त्यसले कानुनहरू बनाउँछ, त्यसै गरी यो पार्टीको संसदले पनि के गर्छ भने पार्टीको जुन कानुन हो त्यो कानुन परिवर्तन गर्न सक्छ, नयाँ कानुन बनाउन सक्छ र आफ्नो कार्य समिति चाहिँ परिवर्तन गर्न सक्छ। त्यस कारण के छ भने यो चाहिँ महाधिवेशन चाहिँ सर्वोच्च निकायको चाहिँ यो म्यान्डेट हो, यो कमान्ड हो। त्यस कारण के छ भने यसमा निर्वाचन आयोगले सोही बमोजिम गर्नुपर्ने कानुनी अब्लिगेसन छ, किनभने निर्वाचन आयोगले स्वेच्छाचारी ढङ्गले काम गर्न सक्दैन। निर्वाचन आयोगले पनि के छ भने तिनवटा कुराले टेक्नुपर्ने हुन्छ, नेपालको संविधानलाई, दल सम्बन्धी ऐनलाई र नेपाली कङ्ग्रेसको विधानलाई। यो तिनवटा कुरालाई टेकेर त्यो विधान बमोजिम यो बोलाइएको छ कि छैन, विधान बमोजिम बोलाइएको किन छ भने किनभने 40% बोलाउन सक्ने छ। जस्तो तपाईँले भन्नु नि केन्द्रीय समिति 17(2) के भनेको छ भने केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा माग गरेमा महाधिवेशन चाहिँ 3 महिनाभित्र बोलाउनु पर्ने छ। भनेपछि केन्द्रीय समितिले नै बोलाउनु पर्छ भन्ने छैन। केन्द्रीय समितिको खिलाफको यो चाहिँ कदम हो यो, किनभने केन्द्रीय समिति चाहिँ के हो भने त्यो स्वेच्छाचारी हो, त्यो निरङ्कुश हो, त्यसले आम कार्यकर्ताहरूको भावनाको कदर गरेन।
त्यस कारण के छ भने र यो महाधिवेशनमा पनि हामीले के हेऱ्यौँ भने 63-64% यसका महाधिवेशन प्रतिनिधिहरू उपस्थित भइसकेका छन्। भनेपछि अब यसले वैधता नपाएर कसले चाहिँ वैधता पाउँछ? लोकतन्त्रको भनेको चाहिँ के हो भने बहुमतको शासन हो। डेमोक्रेटिक चाहिँ जुरिस्प्रुडेन्स भनेको के छ भने मेजोरिटी रुल हो। त महाधिवेशन प्रतिनिधिहरू अब एक तिहाई मात्रै उता छन्, दुई तिहाई त चाहिँ के हो भने यहाँ भृकुटी मण्डपमा जम्मा भइसके। भनेपछि अब दुई तिहाईले मान्यता अलमोस्ट दुई तिहाई 64% समथिङ छ, अलमोस्ट दुई तिहाई छ। भनेपछि यसले चाहिँ मान्यता पाउँछ।
त्यसो भने डाक्टर शेखर कोइराला भनौँ या तपाईँको पूर्णबहादुर खड्का भनौँ कार्यवाहक सभापति अथवा लाइनमा रहेका अन्य र त्यसमा रहेका अन्य पदाधिकारीहरू ती सबै यो महाधिवेशनको रिङबाट आउट भएका हुन्।
यसलाई चाहिँ अद्यावधिक गर्नुपर्ने। अब चाहिँ के हुन्छ भने जस्तो हिजो शेखर कोइरालाजी पराजित हुनुभयो, कुनै बेला चाहिँ शेरबहादुर देउवाजी धेरैचोटि पराजित हुनुभएको थियो नि त। आखिर गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई
उहाँहरू त त्यो महाधिवेशनमा भाग लिन पाउनुभयो, भाग लिएर पराजित हुनुभयो, उहाँहरू त रिङबाट आउट हुनुभयो, उहाँ त त्यो खेलमा भाग लिनै पाउनु भएको छैन।
होइन यस्तो छ, होइन यस्तो छ, होइन भाग लिन पाउने भने के हो भने जस्तो अब निर्वाचनको बाकस थापियो, तपाईँ भोटै हाल्न जान्नुहुन्न भने यो चाहिँ निर्वाचन आयोगले तपाईँले पर्खिँदैन। 6 गतेमा अब नोमिनेसन छ, अब म चाहिँ तपाईँले नोमिनेसन गर्नु भएन भने 8 गते गएर होइन मैले त नोमिनेसनै गर्न पाइनँ भनेर त्यो क्लेम हुँदैन। जसरी चाहिँ अस्ति उज्यालो पार्टीले अब बन्द सूचीको म्याद सिद्धिसक्यो, त्यसपछि हाम्रो बन्द सूची बुझी पाऊँ भनेर गयो, त्यो बुझिँदैन। हरेक कुराको चाहिँ के छ भने एउटा अवसर दिन्छ। जब 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको यो विशेषाधिकार हो, उनीहरूले चाहे भने, इच्छा जाहेर गर्यो भने त्यही महाधिवेशन बस्नै पर्छ। त्यहाँ चाहिँ कसैले पनि त्यसलाई अन्डु गर्न सक्दैन, कसैले पनि if and but गर्न पाउँदैन। त्यस कारण के छ भने सोही बमोजिम वैधानिक तरिकाले नै यो चाहिँ बैठक बसेको छ र यसले आफ्नो नेतृत्व चयन गरेको छ। त्यो नेतृत्व चयनलाई चाहिँ के छ भने मान्यता प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ। Thank you.
doctor साहब, अलिकति बुझौँ।
यो अधिवेशन जस्तो छ नि, यो तपाईँको विशेष महाधिवेशन बोलाउनुभन्दा पहिला केन्द्रीय समितिले वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने निर्णय गरिसकेको रहेछ। त्यो निर्णय गरिसकेको अवस्थामा चाहिँ फेरि विशेष महाधिवेशन गर्दाखेरि अवैधानिक भयो भन्नेहरू पनि त छ नि यो विषयमा।
होइन यस्तो होइन, एउटा यसलाई हामीले के रूपमा बुझौँ भने केन्द्रीय समिति ठुलो कि महाधिवेशन ठुलो? केन्द्रीय समितिलाई कसले जन्माउँछ? त्यसको जन्मदाता को हो? महाधिवेशन हो। त्यस कारण के छ भने महाधिवेशन भनेको, केन्द्रीय समिति भनेको महाधिवेशनको मातहतमा छ, महाधिवेशन चाहिँ केन्द्रीय समितिको मातहतमा छैन। सुप्रिम बडी भनेको चाहिँ महाधिवेशन हो। त्यस कारण के छ भने अब महाधिवेशनको चाहिँ विशेष महाधिवेशन असोज 28 गते नै त्यो केन्द्रीय कार्यालयमा दर्ता भइसकेको छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ छल्नको लागि तपाईँले फेरि एउटा कार्यतालिका ल्याउनुहुन्छ, त त्यो कार्यतालिका पनि लागू गर्नुहुन्न। भनेपछि त्यो कार्यतालिका ठिक छ लागू गरेको भए पुस 16 गतेदेखि एउटा कुरा हुन्थ्यो, तर लागू त गर्नु भएन। खालि त्यसलाई ब्लक गर्नको लागि, विशेष महाधिवेशनको कुरालाई ब्लक गर्नको लागि तपाईँले दुराशययुक्त तरिकाले, कपटपूर्ण तरिकाले, म्यालाफाइड भन्छ, एउटा बदनियतपूर्ण तरिकाले खालि यो कार्यतालिका ल्याउने मात्रै काम गर्नुभयो। तर त्यो कार्यतालिका अनुसार चाहिँ के छ भने केही पनि गर्नु भएन। भनेपछि त्यसको उद्देश्य यति थियो कि खालि विशेष महाधिवेशनलाई छल्नको लागि मात्रै ल्याइएको रहेछ। त्यस कारण के छ भने यो राजनीतिक दल पनि एउटा चाहिँ पब्लिक इन्स्टिट्युसन हो, यसमा चाहिँ छलछाम चल्दैन। यो रुल बेस नियम अनुसार हुनुपर्छ, कानुन अनुसार हुनुपर्छ, सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, छलछाम र धोखाधडी हुनु हुँदैन। धन्यवाद।
डाक्टर साहब, अलिकति बुझ्न चाहेँ, अलिकति बुझौँ न।
अब छोडिदिएँ यार, धेरै
विधानमा त तपाईँको हरेक शब्द शब्द वाक्य वाक्यलाई केलाइदियो होला। यहाँले भन्नुभयो महाधिवेशन आह्वानका सन्दर्भमा केन्द्रीय कमिटीले आह्वान गर्ने भन्ने सन्दर्भमा यहाँले भन्नुभयो नि,
होइन, यस्तो छ, केन्द्रीय समिति वा भनिएको छ, दुईटा कुरा छ। केन्द्रीय समितिले बोलायो भने बोलायो, अनि
वा महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा होइन, तर महाधिवेशन प्रतिनिधिले माग गरेको हदमा पनि केन्द्रीय समितिबाटै आह्वान गर्ने होला नि त फेरि महाधिवेशन त।
या हो 40% दिमाग होइन। यसमा यस्तो छ, यसमा के छ भने यो केन्द्रले बोलाउनु पर्ने छ भनेको छ होइन। केन्द्र भनेको चाहिँ त्यसको परिभाषा के गरिएको छ भने नियमावलीमा केन्द्र भनेको चाहिँ केन्द्रीय कार्य समिति वा केन्द्रीय कार्यालयलाई समेत जनाउनेछ। अब केन्द्रीय कार्यालय चाहिँ के भनिएको छ कि यो महामन्त्रीको मातहतमा रहनेछ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी परिभाषित गरेको छ। त्यस कारण के छ भने केन्द्र भनेपछि केन्द्रीय कार्यालय जनाउँछ, केन्द्रीय कार्यालय चाहिँ महामन्त्रीको मातहतमा हुनेछ।
त्यस कारण के छ भने अब महामन्त्रीहरूले बोलाएका छन्।
अनि फागुन 21 चुनावमा नेपाली काङ्ग्रेस भाग लिन पाउँछ त? अब यो निर्वाचन आयोग त्यहाँबाट अदालत पुग्ला, कसरी पाउँछ त बताइदिनुहोस् न,
होइन, पाउनै पर्छ, पाउनै पर्छ। होइन, अब होइन,
यो विवाद त अदालतसम्मै पुग्ने देखिन्छ।
कसरी पाउँछ?
यस्तो छ, अहिले चाहिँ जुन यो आजै जसो भनौँ न, हिजो यो सम्पन्न भयो, आजै पेस भइसक्यो होइन, निर्वाचन आयोगमा पेस भयो। निर्वाचन आयोगले त्यो सबै महाधिवेशनको डकुमेन्टहरूलाई हेरेर खालि अध्यावधि गर्ने कुरा न हो, त्यसलाई एउटा चाहिँ अप टु डेट गरिदियो, अध्यावधि गर्यो, त्यसलाई मान्यता दियो भने भइहाल्यो। तर यदि मानिलिनुहोस् निर्वाचन आयोगले लाग्छ होइन अब दुवै पक्षको म बहस गराउँछु, किनभने निर्वाचन आयोगले पनि अदालत सरहको अधिकार हुन्छ, यो भनेको अर्धन्यायिक निकाय हो। यदि पार्टीहरूको विवाद पऱ्यो भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 43, 44, 45, 46मा यो यस किसिमको विवाद चाहिँ सेटल गर्ने बन्दोबस्त छ। भनेपछि निर्वाचन आयोगले के गर्न सक्छ भने तत्काल दुवै पक्षलाई नोटिफिकेसन भइसक्यो, भोलि नै दुवै पक्षको ल तपाईँहरू आफ्नो कानुन व्यवसायी सहित भोलि 11 बजे उपस्थित हुनुहोस्, तपाईँहरूको हामी बहस सुन्छौँ, 2-2 घन्टा हरेक पक्षलाई समय दिनेछ र भोलि नै यसको छिनोफानो हुन सक्छ।
निर्वाचन आयोगको फैसलामा असन्तुष्ट पक्ष फेरि सर्वोच्च जाला, अनि त्यसले
होइन, गए पनि के हुन्छ भने कानुनमा के छ भने निर्वाचन आयोगको फैसला अन्तिम हुन्छ। अब त्यो भनेको रिटको व्यवस्था हो, तर रिटमा गएर तत्कालै अब सर्वोच्च अदालतले नै स्टे अर्डर जारी गर्यो भने एउटा स्थिति हो। स्टे अर्डर चाहिँ सामान्यतया गर्ने गरेको छैन। निर्वाचन आयोगकै निर्णयलाई अन्तिम मानेपछि अब पछि कुनै कालखण्डमा जस्तो भनौँ न, नेकपा एमालेको विवाद अस्ति भर्खर 5 वर्षपछि सेटल भयो, 5 वर्षपछि फैसला आयो। त्यस कारण के छ भने त्यसको केही पनि अर्थ भएन। त्यस कारण के छ भने निर्वाचन आयोगको जुन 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 फाइन्डिङ हुन्छ अहिले तत्कालै त्यही नै लागू हुन्छ।
अनि अदालतले स्टे अर्डर गर्यो भने चाहिँ के हुन्छ?
Thank you so much. अब गऱ्यो भने त अब अदालतले गरेको कुरा चाहिँ अर्कै कुरा छ।
काङ्ग्रेस निर्वाचनमा भाग लिन पाउँदैन त्यो अवस्थामा चाहिँ।
त्यो स्थितिमा पनि अब केही अल्टरनेटिभ सेटलमेन्ट होला। अहिले त्यहाँसम्म नजाउँ, त्यहाँसम्म अहिले नजाउँ, किनभने अदालतले पनि असम्भव कुराको अर्डर गर्दैन। अदालतले पनि त कानुन हेर्छ, संविधान हेर्छ, निर्वाचनको अर्जेन्सीलाई हेर्छ, त्यतिकै अदालतले त अर्डर जारी गर्दैन नि। अहिलेसम्म संसदीय यो पार्लियामेन्ट डिजल्भ गरेको कुरा अहिलेसम्म त्यो सुनवाईको मिति नै तोकिएको छैन भनेपछि त्यसलाई त्यसरी नै बुझौँ।
हस् ल ल।
Thank you so much.
Thank you.